नमस्कार, म चन्द्रमणि शर्मा, यस शुद्धोधन पालिका हुलाक कार्यालयको कार्यालय प्रमुख, खरदार स्तरको कर्मचारी। नेपालमा हुलाक सेवाको विकास सँगसँगै विस्तार, हुलाक सेवा विस्तारको क्रममा हाल चाहिँ 77 जिल्लामा पालिका हुलाक कार्यालय सञ्चालन छन्। प्रत्येक पालिकामा हुलाक सञ्चालन छ। हुलाक कोही पहिला इलाका हुलाक कार्यालय भएको ठाउँमा अहिले नेपाल सरकारको नीति तथा कार्यक्रम अनुसार प्रत्येक पालिका एक पालिका एक हुलाक अन्तर्गत हाम्रो यस शुद्धोधन गाउँपालिका अन्तर्गत हामी पालिका हुलाक कार्यालय यसको केन्द्रको रूपमा रहेर शुद्धोधन 4 फर्सटीकरमा राखिएको छ। र यसबाट अहिले नेपालको हुलाक सेवा प्रणालीलाई विकास गर्ने क्रममा केही कमी कमजोरी भए तापनि यसले चिठी पत्र, पार्सल, EMS, ticket देखिका सुविधाहरू चाहिँ जनताको लागि दिइरहेको छ। खास गरिकन हाम्रो यस शुद्धोधन गाउँपालिका अन्तर्गत केन्द्रको रूपमा मानपगडीमा राख्नुपर्ने हुलाक, तर हाम्रो चाहिँ यो यातायात, भौगोलिक अवस्था, बजार सबैलाई, शैक्षिक संस्था अनि सङ्गठित संस्थाहरू, बैङ्क सबैलाई चाहिँ ध्यानमा राखेर केन्द्रको रूपमा हामीले नेपाल सरकारको नीतिअनुसार शुद्धोधन 4मा राखिएको हो। र यस अन्तर्गत हामीले प्रदान गर्ने सेवाहरूमा साधारण चिठीपत्र, रजिस्ट्री चिठीपत्र लगायतको चाहिँ सेवाहरू दिन्छौँ भने अन्य सेवाहरूमा टिकट बिक्री, नागरिकताको लागि टिकट पनि हामीले प्रदान गर्छौँ। प्रत्येक नागरिकले आफ्नो नागरिकता प्रमाणपत्रमा राजस्वको रूपमा तिर्नको लागि 10 रुपियाँ, साधारण को लागि चाहिँ नि 10 रुपियाँको टिकट लाग्छ भने प्रतिलिपि नागरिकता निकाल्नको लागि चाहिँ नि 13 रुपियाँको टिकट हामीले दिने गरेका छौँ। 100 रुपियाँको कुरियर सेवाहरूले 100 रुपियाँको दस्तुर लिएर नेपालभरिलाई पठाउँछन् भने हामीले 40 रुपियाँ रजिस्ट्री गरेर पठाउँछौँ। रजिस्ट्रीको शुल्क 40 रुपियाँ छ। त्यसै गरी द्रुत छिटो छरितो द्रुत सेवाको भनौँ EMS सेवा, एक्सप्रेस मेल सर्भिस भनेर पनि हाम्रो रूपन्देही जिल्ला हुलाक र बुटोल इलाका हुलाकबाट, बुटोल पालिका हुलाकबाट चाहिँ हामीले सेवा दिन्छौँ। त्यसै गरी उहाँहरूले केही सामान पठाउनु पर्यो भने पार्सलको रूपमा जिल्ला हुलाक कार्यालय रूपन्देहीबाट पठाउन सक्नुहुन्छ भने उहाँहरूले मगाउनु भएको सामानहरू विदेशबाट, भारतबाट लगायतका त्यस्तो मुलुकहरूबाट पनि मगाउनु भयो भने हामीले पार्सल यहीँबाट चाहिँ नि वितरण गर्न सक्छौँ। अब अहिले यो हुलाक सेवाप्रति मान्छेको चाहिँ नि अलिकति दृष्टिकोण बदलिएको छ। हुलाक सेवा छ कि छैन जस्तो पनि जनताहरूको सोचाइमा छ। पहिलेको अवस्थामा हजुरको हुलाक सेवाप्रति जति मान्छेहरू जिम्मेवार थिए, अहिले त्यो हुलाक सेवाप्रति चाहिँ नि त्यति नजिक हुन नचाहेको कारण के भने इमेल, इन्टरनेट, फ्याक्स जस्ता सेवाहरू चाहिँ नि तुरुन्ता तुरुन्तै अहिले भर्खरको भर्खर चाहिँ प्राप्त हुने र पठाउन मिल्ने भएको कारणले पनि चिठी पत्रहरू ढिलो हुने जाने हुँदाखेरिमा अलिकति त्यसबाट ओझेलमा परे जस्तो हो। तर यसप्रति हजुरहरूले यहाँ जनताले जान्नुपर्ने कुरा के छ भने अहिले पनि हुलाक सेवा जनताको सेवारत छँदैछ। कुरियर अन्तर्गत चाहिँ हजुरको साधारण रजिस्ट्री भनौँ, साधारण चिठीहरू त 10 रुपियाँमा पठाउन सकिन्छ भने रजिस्ट्री गर्नुभयो भने 40 रुपियाँमा पठाउन सकिन्छ। यो हाम्रो यहाँबाट लागू भएको सेवाहरू हो। छिटो एक्सप्रेसको रूपमा चाहिँ नि 24 घन्टाभित्र अथवा 72 घन्टाभित्रसम्म पनि सेवा प्रदान गर्न लागि चाहिँ नि EMS सेवा हामीले जिल्ला हुलाक अन्तर्गतबाट प्राप्त गर्न सकिन्छ। शुद्धोधनवासी जनताहरूलाई के छ भने हाम्रो यो हुलाक सेवा पुरानो सेवा हो। नेपाल सरकारको पूर्ण स्वामित्व भएको चाहिँ संस्था हो। यसबाट चाहिँ भरपर्दो सेवा हुन्छ, सेवा प्रदान गर्न सकिन्छ, सुविधा दिन सक्छ। अन्य यहाँबाट पठाएको चिठी पत्र सम्बन्धित प्रापकले प्राप्त नगरेमा पुनः फेरि फर्केर उहाँकै हातमा चाहिँ नि प्राप्त गर्नेसम्म चाहिँ नि सेवा दिन्छ। यो हुलाकको भाषामा पार्सल भन्दा अब चिठी पत्र भन्ने पार्सल भनेर अलिकति ठुलो किसिमको भोलम भएकोलाई पार्सल भनिन्छ।
भने यो कुरियरहरूले सानो उसकोलाई तौल भएकोलाई पनि पार्सल भन्ने चलन छ होइन। तर हाम्रो चाहिँ नि यहाँ अब रजिस्ट्री हुलाक वस्तु भनेर चाहिँ नि को रूपमा लिइन्छ। हजुरको 3 देखि 5 दिनसम्म एक हप्ताभित्रमा हामीले चाहिँ नि अब नेपालभरिमा भनौँ न अहिले प्राप्त गर्न सकिन्छ।